त भरे तपाईँ त यो सामान देखाउनलाई हेत्तेरिका।
अन्जानमा गरेको गल्ती र देखादेखी गरेको गल्तीमा भयङ्कर फरक छ। पिटीले
डाका जवाब।
हेलो हेलो ओ साइल दाइ, मुख सम्हालेर बोल्नु न, तपाईँ के बोले त्यो?
के भयो ल फेरि अब?
के बोले त्यो? के बोले?
किन त्यसरी गाली दियो तपाईँलाई?
मैले उसको के खाइदिएछु? के तिमी यस्तो यस्तो मान्छेलाई जोइन गर्नु, मैले उसको के खाइदिएछु? मैले के खाइदिएछु?
तपाईँलाई डेबिड शेर्पा किन दियो अब साइलाले गाली तपाईँलाई लु किन भन्नु त?
त्यही त, मैले के खाइदिएछु?
फेरि स्टार खाइदिनु भयो त्यसरी किन?
यो पेटी तिमी पनि एकदम कुरापाती काम नगर कि उसलाई तिमीलाई रमाइलो लाग्दछ हो।
मैले किन खाइदिनु?
उसलाई रमाइलो लाग्दछ। कस्तो तिमी को कसले ल्याएर जोड्छौ के? मैले साइला दाइको के खाएको छु? ल भन साथी हो, मैले साइला दाइको के खाएको छु? मैले के खाएको छु? मैले उहाँको गिफ्ट त खाएको छुइनँ। किन मैले उहाँको गिफ्ट खाएन भन्दा ल अहिले
किन खाइदिनु भयो? बाबामा भन्दैछ मैले त्यत्रो एक हप्तासम्म मैले खुन पसिना गरेर म त्यत्रो भोक्रो सुकेर कराएको मेरो पेरिस टावर गोबर साँटले खाएको छ भनेर।
नो अब खाएको भने कस्तो मिल्छ भने अहिले म र पिटी गेम खेल्दाखेरि अरूले ब्ल्याङ्गै 10-15 हजारको हान्यो भने त्यसपछि मैले त्यसलाई चाहिँ सपोर्ट ब्याक दिएन भने त्यसलाई चाहिँ मैले खाएको भन्नु मिल्छ। अब म लाइभ बस्दाखेरि मैले मेरो गला र कला देखाइदिएँ, मेरो गला र कलालाई रेस्पेक्ट गरेर मलकारी दाईहरूले चाहिँ आएर ब्ल्याङ्गै हान्नु भएकोलाई त त्यो त खाएको कस्तो आफै दिने अनि आफैले खायो भने गाली गर्ने त्यस्तो पनि हुन्छ। ल अहिले म र पिटी गेम खेलेको छ होइन, अनि
होइन, एग्रेसिभ छ होइन आज एकदम उयो छ अरे, किनभने गेममा हारेर ऊ।
यस्तो हो कि त्यो छोड्दै त्यो गेममा त्यो हार्ने गेम खेलेपछि हार्यो। अब यहाँ म र पिटी गेम खेलेको चाहिँ अब मैले चाहिँ यहाँ ल तल हान हान पारेर त चाहिँ नि ब्ल्याङ्गै तलबाट हानिदियो अनि पिटीलाई मैले जितेँ भने अब चाहिँ मैले के गर्नुपर्छ नि, त्यो हान्ने मान्छेले गएर फिर्ता गर्नुपर्छ, किनभने मैले हान भनेको हो नि त। अब म लाइफमा मजाले मेरो खाना राम्रो पकाएको देखेर साइलो दाई मक्ख परेर मनकारी साइलो दाईले चाहिँ वाउ भनेर ब्ल्याङ्गै हानेको कस्तो खतरा काम गर्दैछ भनेर हानेको, अनि आफैले हानेर आफैले खायो भनेर मलाई गाली गर्नु त आफै बोक्सी आफै झाँक्रे भने त्यो त त्यस्तो हो भने मलाई आइन्दा कसैको भाउले मलाई कसैको भाउले पनि कसले पनि गिफ्ट नहाने मलाई त्यस्तो गर्ने हो नि त।
कुन
आफै हान्ने अनि खाएर चोर डाका खाते बाते भनेर मुख छाड्यो भने मलाई गिफ्ट नहान्नुहोस्, चाहिँदैन।
कुन
गेम हान्दाखेरि हानेको चाहिँ म फिर्ता हानिदिन्छु होइन। त्यो सोलो लाइफ बस्दाखेरि मेरो गेस्टबाट मलाई उकालो होस्टलाई ढुङ्गा हानेको चाहिँ म त्यस्तो अस्ति भ्यूलाई पनि मैले भ्यूले पनि मलाई यो त म र को मेरो दुश्मन चाहिँ खेलिरहेको थियो, एउटा जुङ्गे टोपी हानेर मैले जितेँ। भ्यूले एउटा जुङ्गे टोपी पनि हान्नु औकात भएन। गेस्टमा आएर चाहिँ जेट प्लेन उडाउँदा मैले त पादेर पठाइदिएको, भुइँमा झारिदिएको, ए तिमीले प्लेन किन उडाएको भनेर। अनि त्यही भएर भ्यूले चाहिँ मलाई ऊ गरेको, मुख छाडेको। त्यो भएर बुझेँ नि केटा आइन्दादेखि के बुझ्यो भने गेम खेल्दाखेरि सपोर्ट गर्ने हो, गेस्टमा आएर चाहिँ हार्ने चाहिँ त्यसले मान्यता हुँदैन भन्ने बुझ्यो। गेस्टमा हानेर बुत्रा फिर्ता हान्छ, गेस्टमा हानेर चिज मलाई गेस्टमा हानेर म के ऱ्याङ्किङ मलाई न मेरो इज्जत हुन्छ, न म गेम जितेको हुन्छ, न केही न केही त्यो गेस्टमा बस्दा त्यो ऋण मात्र लाएर हुन्छ, हान्दैन अब। मलाई गेस्टमा आएर कसले पनि नहान्नु भने मलाई अहिलेसम्ममा 15-16वटा युनिभर्स हानेको छ गेस्टमा हुँदाखेरि, मलाई 22-23वटा बाघ हानेको छ र यी सबै युनिभर्स बाघ हान्दाखेरि मेरो लेभल चाहिँ धेरै हाई पुगेको। तर यी युनिभर्समा बाघ आउँदाखेरि मेरो केही इज्जत भएन, केही पनि मेरो केही पनि धमाका मचेन, किनभने म गेम खेलेको थिएन। गेम खेलेको बेलामा हानेको भए चाहिँ हो ऱ्याङ्किङमा पनि पुग्थ्यो, सपोर्ट पनि मिल्थ्यो, धमाका पनि मचिन्थ्यो, स्याकास्याक पनि हुन्थ्यो र दुश्मन पनि पत्ता साफ हुन्थ्यो। बिचरा अब प्रीतिले मलाई अति मन पराउँछ कि अब त्यही भएर मैले गेस्टमा अरू केटी राखिदिएँ, मैले गेस्टमा अरू केटी राख्दैछु, उसलाई आँखा पोलेर जलेर चाहिँ उसले चाहिँ अनि साइलालाई जोडेर मेरो कुरा गरेर बस्दा छ कि मलाई जलाउनुलाई, तर म त जल्दैन प्रीति।
डेबिड शेर्पाले पनि दबाई खानु बिर्सेको रहेछ अबदेखि।
त्यस्तै भयो। अब प्रीति भनेको बिचरा अब एकैचोटि नेपाल जाने मान्छे हो
हो नि।
होइन।
ल म गएको डेबिड, सुत्छु यहाँ, म 3 बजी त सुत्नु पर्ने भनेको।
तिमी मेरो गेस्टमा मात्रै एउटा कुरा गर्नुहोस् यहाँ।
किन चाहिँ आउनु तपाईँको गेस्टमा म?
चुप आऊ न, आऊ भनेपछि
त भरे तपाईँ त यो सामान देखाउनुलाई हेर तेरिका।
कस्तो कुरा
अस्ति नै मेरो ब्रोडमा बसेर त्यस काम बिगार्दै बसेर तपाईँले त्यहाँनिर मलाई ठुलोमा राखेर त भनेर हाइमा आएर तपाईँले झन्डै देखाउनु भयो कि भएन काम गर्दैहरूको।
कस्तो झन्डै के देखाइहालेको भए देखायो भने हुन्छ, त्यो झन्डै भन्ने कुरा त के थाहै नभएको कस्तो खालको कुराहरू क्या, त्यस्तो कुराहरू प्रीति।
पुरा काम गरेको देखाउँछु अरे हो, झारेर मेरो लाइफ जान्छ भनेर होइन। म गएको अहिले म यो
त्यसो नभए त्यो कस्तो कुरो हो, तिमी यहाँ गेस्टमा आऊ त।
म गएको यो वर्षाहरूलाई लिएर राख्नु न त्यहाँ, अब यस्तो भ्युवर्सहरू पनि आउँछ टन्नु।
हो हेर हो यहाँ वर्षा हालेर लिएर राख्यो भने त्यो पुरा पुरा त्यस्तो तिमी यहाँ गेस्टमा आऊ त, म तिमीलाई यहाँ रानी भनेर बत्ती बालेर राखिदिन्छु।
बत्ती बालेर रानीहरू बनाएर राख्छ अरे मलाई चाहिँ किन राख्नु हौ तपाईँले बत्ती बालेर सुत्नु छोडेर हिँड्नु।
आऊ न यहाँ, मलाई यहाँ अघि साइलेन्ट हान्छ भनेको यो युनिभर्स दुई तिनवटा चाहिँ म तिमीलाई जटाएर हानिदिन्छु। आऊ आऊ ल हिँडेको हिँड्दै आऊ छिटो आऊ आऊ हिँड्दै हिँड्दै।
ए त्यो पोइन्ट ए डेबिड।